नमस्कार अनि स्वागत छ तपाईहरुलाई मेरो यस तामाङ भ्लगमा। बाउ आमा बिनाको घर चाहिँ शून्यता हुँदो रहेछन्, त्यही भएर म चाहिँ घरमा नगएर यता ससुरालीतिर आएको छु। र ससुरालीमा चाहिँ एउटा बुद्ध पार्क बनाएको रहेछ, एउटा टुरिज्मलाई टार्गेट गरेर त्यस पार्क हेर्नको लागि जाँदैछु। र त्यो पार्क हेर्नको लागि तपाईहरु एकछिन रोकेर मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि अनुरोध गर्दै आजको भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नको लागि अनुरोध गर्दछु।
ल यहाँ सासुआमाले मासु दसैँको मासु बोक्नु सकेन है सासुआमाले। ल ल सक्यो, ल ल ल बाई बाई भनिदिनु त सासुआमाले। ल यहाँ चाहिँ दसैँको मासुमा होइन अब छोपाछोप हुन्छ नि त मासुमा होइन, हतार हतार हुन्छ। अहिले चाहिँ कति बज्यो, कति बजेछ भने यहाँ देख्न सक्नुहुनेछ ठ्याक्कै 1:20 1:15 भइसकेको छ होइन। त्यही भएर चाहिँ अनि हतार हतार भएर भोक लागेर कुदेछ। अनि त्यसो हड्डी चाहिँ यत्रो हड्डी, यो सबै हड्डी होइन बाजे, सबै हड्डी चाहिँ बिर्सेछ। अनि हड्डी बिर्सेर अहिले हड्डी लिन आउँदै हुनुहुन्छ। ल जम्मा
जम्मा हाम्रो करिब करिब 500 रुपियाँ धार्नेले गर्दा भैँसीको दाम कति 66,000 66,000 500 रुपियाँ धार्नेले।
66,000 गाइजहरू होइन, 66,000को आज राँगा चाहिँ सिद्ध्यायो होइन।
खुद नै अब नहोले नि या
तर हामी यो समुदायमा चाहिँ बाजे होइन, म एउटा कुरा प्रश्न, बुद्धिस्ट, हिन्दू, क्रिस्चियन होइन, अब यो हाम्रो गाउँमा मुस्लिम चाहिँ छैन होइन, सबैजना हामी चाहिँ मिलेर बसेका छौँ। तर अब मुस्लिम हिन्दू सबै हामी सगोलमा चाहिँ हामी दसैँ मनाउँछौँ होइन, हो क्या नि त।
खुदु
त कस्तो भने परमेश्वरले त एउटै कुरा भनेको छ कि होइन, तिमीहरू मिलेर बस हो क्या नि त, मिलेर बस्छ समुदायमा, तर स्वर्गमा जाने बाटोमा चाहिँ तिमीहरू एक भएर आऊ भनेर छ नि त।
133 सार्ने खुदु
त्यो हो, हामी चाहिँ सबैजना मिलेर बस्छौँ, तर स्वर्गमा आउने बाटोमा चाहिँ तपाईँ साँचो त एक मात्र पिता हुनुहुन्छ, त्यही भएर हामी चाहिँ आउनेछौँ है त गाइज। यो चाहिँ पहिला हाम्रो त्यो माथि चाहिँ सेलदप डाँडा। बाजे सेलदप डाँडाको बारेमा तपाईँले केही कुरा राखिदिनु त बाजे?
यो स्यालदप त पहिलेदेखि नै रहेछ। त्यहाँनिर एउटा गढी छ, यो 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 गढी चन भन्छ त्यहाँ हामीले देउता यो तिब्बतसँग लडाइँ गर्दा हो नि गोर्खाली राजाहरू फौजी त्यहाँ बस्ने, अझै पनि त्यहाँ गढी नै छ।
के गरी? हजुर
अहिले त्यो लोप भइसक्यो भन्दा नि त्यहाँ होइन त्यो गढी नै ठ्याक्कै गढी नै छ, खनिरहेको त्यो खडलै छ, त्यो ठ्याक्कै डिलमै हो, त्यो डाँडामा अल्कोमा त्यहाँ गढी छ।
भग्न अवशेषहरू चाहिँ छ? ए ए ए ए ए ए ए
पल्लोपट्टि स्यालदप साफ गर्ने मङ्गलादेवी सिरमाई हो।
अँ
अनि यता आएर बुवासे त्यो पोखरी डाँडा भन्छ, यता आएर ऊ के मुन्थला, यो माथिको गाउँ बुवासे, अनि यो बुवासेभन्दा माथि आएर पोखरी डाँडा, यस्तै यस्तै हो।
मुन्थाला त्यो यहाँ चाहिँ नमस्ते गाइजहरू, हाम्रो बुवा, हाम्रो हजुरबुवा चाहिँ मेरो चाहिँ ससुरा पनि ससुरा बाबु भने मेमे ससुरा हो। उहाँ चाहिँ कस्तो भने यहाँ अलिकति माङ्खा गाउँमा चाहिँ अलिकति जान्ने बुझ्ने गन्बा ताम्बा भन्छ हाम्रो चाहिँ होइन, ताम्बाको कार्यहरू पनि गरिन्छ। आज चाहिँ तपाईँ के हुनुहुन्छ भन्नु त?
आज त यही भुइँको जमानी
यो जमानी जमानी भनेर चाहिँ गन्बा, गन्बा भन्दा पनि जमानी।
हजुर
साथीहरू होइन, साथीहरू एउटा कस्तो एउटा भनाइ छ नि होइन, दुःख पाएन भने के हो भन्थ्यो, बुढी ल्याउनु, ऋण भएन भने जमानी बस्नु भन्थ्यो।
जमानी बस्नु भन्ने उखान थियो, अहिलेसम्म त्यो निरन्तर चलिरहेछ,
अनि त्यस्तै हाम्रो निरन्तर चलिरहेछ हाम्रो बाजेको चाहिँ। तर हाम्रो बाजे चाहिँ फेरि हाम्रो बाजेको चाहिँ अब अहिले चाहिँ हजुरआमा चाहिँ एउटै हुनुहुन्छ अहिलेसम्म है।
एउटै मात्रै हो।
ल गाइजहरू भिडियो चाहिँ हेर्नु होला।
हिन्जी
ल ऊ त्यहाँ पारिपट्टि मेरो गाउँ हो होइन, अनि यहाँ चाहिँ मेरो ससुराली गाउँमा आएको। यो चाहिँ अनि बुद्ध पार्क हो होइन। बुद्ध पार्कबाट चाहिँ तपाईँहरूले एकदम राम्रो भ्यू देख्नुहुन्छ कि यो बुद्ध पार्क हेर्नु त, बुद्ध कस्तो बेरा छ, तपाईँहरूलाई म अहिले अगाडिबाट पनि देखाउनेवालामा छु। अनि यहाँ चाहिँ यस्तो हेर्नु त, यो तल हाम्रो जलबारी, अनि यस्तो आजको मौसम चाहिँ यस्तो उघारेको छ। बाबु यस्तो घुमाइदेऊ त मलाई, चोरङ व्हिलचेयर घुमाइदेऊ त। म तपाईँहरूलाई व्हिलचेयरमा बसेर देखाउँदैछु होइन मेरो गाउँ। अनि यस्तो राम्रो छ, अनि माथि पहाड, अनि आज पिङमा नजाने पोखला पोखला।
अनि यहाँ अहिले चाहिँ पिङ खेलिरहेको थियो होइन। पिङमा चाहिँ एक्सिडेन्ट भएर अनि अहिले चाहिँ पिङ खेल्ने ठाउँमा छ।